Hello, good morning, good afternoon सबैजनालाई। अब चाहिँ म चाँगाथली निस्किन लागेको, दिदीको त्यहाँ यसो इङ्गेजमेन्ट छ 7 गते, अनि के गर्ने कसो गर्ने भनेर सल्लाह भाइ सल्लाह छ, सो त्यतै जान लागेको। अनि यो चाहिँ हामी अहिले म बसिरहेको चाहिँ ठाउँ चाहिँ सगरमाथा कोलोनी भन्छ हैन। अनि यसको यता यस्तो हो। अनि म चाहिँ इनड्राइभ कुरिरहेको, मैले इनड्राइभ गरिसकेको छु, इनड्राइभ आउँदै हुनुहुन्छ। अनि सकभर कल गर्नुपर्ने हो। Let's see, इनड्राइभलाई पर्ख्यौँ यता। ल अब चाहिँ जाउँ है, यात्रा गरौँ।
यताबाट निस्किन्छ।
निस्किन्छ निस्किन्छ, ल हिँड म भन्छु। ल अब चाहिँ म चाँगाथली पुगेपछि मात्रै अन गर्छु है। गहुँ काट्दैछ एकता ग्राम सोसाइटीभित्र छिरिएको छ हामी। सिधै ठोकिने घर। ल भाइ धन्यवाद। ल भाइ लाग्यो। ल म चाहिँ आइपुगेँ, म चाहिँ आइपुगेँ। दर्शन नमस्ते, ओहो दर्शन नमस्ते। ट्यान ट्यान ट्यान। धेरै बिहोस भएर दर्शन।
ओके भट्टे नानी
हजुर दर्शन, पुरै कुकिङ चल्दैछ तपाईँहरू दुईजनाको।
जुन मेरो पुरा कुकिङ चल्दैछ।
दुईजना
के के पाएको त दादा?
यो हर्राको मासु र ब्ल्याक मसरुम
ए
फ्राई हो।
एकदमै दामी भएको रहेछ।
यो ग्रेभी तयार हुँदैछ। अब यसमा हामी पोर्क इन्टेस्टाइन भित्र टक्क पारेर अब बन्दैछ यो।
ओके। अनि खोइ अरू त हुन्न त बुवाजु निनीहरू
यतै तल हुनुहुन्छ होला सायद, टोली कोही आउँदै हुनुहुन्छ, बनेपछि आइपुग्नु होला नानीहरू।
बाबाहरू सबैजना के गाडीमा आउनुभएको कि रे के रे?
गाडीमा आउनु भएको रहेछ, एउटै गाडीमा सबै एउटै गाडीमा पर्नु भएछ।
Hello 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 hello. हिउँचो चिज भाग्यमानी दर्शन। ए नानी यो पनि पक्रियो, यो पक्री अनि भित्र गएपछि किराँत यहाँ हो। अनि चिज टोक्समा हो। ओके ल, आउने क्रम जारी छ है त। ल यता अब त ढोल खेला आइपुग्नु भयो होला। हजुर हजुर। त चाहिँ व्यस्तै भइस्। मेरो हाल नसोध दर्शन। म यता किनमेलमा गएको थिएँ। होइन, म मात्रै। मुला मुला।
ह्याप्पी बर्थडे अरे।
कसको ह्याप्पी बर्थडे चाहिँ?
ह्याप्पी बर्थडे यता, ह्याप्पी एनिभर्सरी यता दुईजना।
लु, ह्याप्पी बर्थडे ह्याप्पी एनिभर्सरी। लु आमा
यता आइसक्यो, त्यहाँ यहाँ आइसक्यो त।
कान्छा मामे माइला चिज, कान्छा चिज। यो कान्छा
भाग्यमानी प्रार्थना पनि चाँडै बिहा खानु पाइयोस् यसरी।
ल आज साह्रो पारेछ गाडीले पुरै दियो बानेश्वर सुत्यो म। अघि नै उतै जानु भनेको, फेरि माइलीले फोन गरेर हामी यहाँ भेट भयौँ, यतै आउनु यतै आउनु भनेको। गाडीले मात्र म एकदम
मातेको त चामल मात्यो भनेर चाहिँ
अनि एकछिन भए पनि ढल्किनु त दाजु, यता कहाँ ढल्किनु भयो।
यसपालि बिहान खाजा पनि भाइ भएन, अलिअलि खाजा खाने चलन थियो बिहान।
ढल्किराख्नु नि त, अनि खाना खाएर गएर सुत्दा हुन्छ।
लोकेसन चाहिँ यस्तो छ, पछाडि चाहिँ जू। ओके, हामी सबै भेला भइसक्यौँ। राइट अनि यहाँ हाम्रो अग्रज बेबीहरू सबैजना हाम्रो यहाँ डटफट गर्दै हुनुहुन्छ। हाम्रो रजनीश प्रधान डटफट।
दैचन गर्नु जानु भनेको।
ए जानुहोस् न त।
होइन, फोटो खिच्नु हुँदैछ।
ए ए ए
यहाँ मलाई देखाउनु म भन्छु। यहाँ दिदीको बिहा खानु आएको, लुगा नभएर ज्यान सानो भएर लुगा नपाएर नपाएर नपाएर
मैले आफै मगाएर ल्याइदिएको।
दादा आउनु भएर दादासँग गएर लिएर आएको।
Nice to meet you.
वा अरे।
यहाँ।
आमामामा हाई गरेको, आमामामा आमामामा।
अम्माइ सक्दिनँ त च्यात्नु।
ऊहरू तिमीहरू दुईजनालाई ल त्यो चियाहरू।
ठिकै त हो त बोजूले। सालको पातोमा
मामा माइजूको तर्फबाट अब राम्रो फलोस् फुलोस्, तपाईँहरूको दाम्पत्य जीवन राम्रोसँगले चलोस्, तपाईँहरूले हाके ताकेको पुगोस्, हाम्रो मावलीहरूको आशीर्वाद है। ल सीताको हाके ताकेको पुगोस्, कहीँ नअल्दिनु। ल ढिलो गर्ने।
Yes, please.
राम्रोसँगले त्यहाँ गर गएर के गर्नुपर्ने हाम्रो तर्फबाट है, राम्रो र गरी खानु। हाम्रो।
त्यो आशीर्वाद है, धेरै पढेपछि यो हुनुपर्छ र।
आमामा पुरै अल्ली खल्ली मचिरहेछ। तपाईँको पालो अब कसैले खाने? के रहेछ यो?
सुँगुरको रहेछ।
हजुर,
खानु आएको हड्डी मात्रै बाँकी रहेछ। कडा तर।
बेहुला बेहुलीलाई चाहिँ अहिले खाना खुवाउने कार्यक्रममा सुरु भएको छ। निनाम छेमा प्रसाद उहाँ लगिदेऊ अरे बाबा भएकोमा, ड्याडी भएकोमा।
यहाँ भाउजूले पुरै कोसिस गर्दै हुनुहुन्छ भतिजोलाई खुवाउनु। ए ल हाई गरिदिनु न त मेरो भ्लगमा पनि दुईजनाले नाना मेना मेरो। ल भित्र हाम्रो कुटुम्बहरू हुनुहुन्छ, उहाँहरू खाना खाँदै हुनुहुन्छ। डिस्टर्ब नगरौँ। बेहुलीको आमा के गर्दै हुनुहुन्छ त्यहाँ? ल ओके गाइस, यहाँ बेहुलीको जेठी माइजू, हेलो माइजू। ल यस्तै छ, हल्का फुल्का गफ हुँदैछ। यहाँ यी बेहुलीको बहिनी अनि यो चाहिँ उताबाट कोसीले आएको हाम्रो लागि। ल ल उता दिएको पर, ए अँ लग्दै उहाँ। अनि यहाँ चाहिँ म छु बेहुलाको भाइ mister BM vlogs, nice to meet you. ओ जेठा मामा पुरै थकान, भोला शिवको भोलाजी ओ थकानमा आँखा चिम गरेर अब एकछिन बस्नु हुने नि त।
है जान्यौँ हामीले आफूले हामीले सक्यौँ, जानेनौँ त्यसलाई चाहिँ सुधार गरेर फेरिको उसमा चाहिँ हामीले सुधारेर थपथप गरेर ल्याउँ।
यतिखेर चाहिँ बाबा।
अब हामीलाई लागेको तपाईँहरूको अलिअलि त्रुटि तपाईँहरूको अलिअलि औँल्याउनु पर्यो, हाम्रो पनि औँल्याउनु होला, तपाईँहरूको पालो आउला होइन हजुर, पालो गरा गरौँ। किनभनेदेखि हामी धेरै पहिचानका कुरा गर्दैछौँ होइन, पहिचानका कुरा गर्दैछौँ, कुरा मात्रै गर्दैछौँ, अहिलेसम्म हामीले सक्यौँ मात्रै है हजुर, रिसानी माफ होला। अब हजुरहरूले बेहुला ल्याउँदाखेरि तपाईँहरूले कि त शिरमा टोपी लगाएर ल्याइदिनु पर्थ्यो, दुई चार दाना अक्षता लाएर ल्याइदिनु पर्थ्यो, एउटा माला लगाएर ल्याइदिनु पर्थ्यो। हामी त बेहुला हेऱ्यौँ, कता हो कता बेहुला, शुभ सङ्केत केही थिएन है। त्यो चाहिँ अलिकति हजुरहरूको त्रुटि भयो जस्तो लाग्यो है। बेहुला बनाएर अलि ल्याउनु भएन। अब यसमा रिसानी माफ होला। अनि अर्को कुरा अब थाहा पाउनु भयो भएन, बेहुली फकाउने थैली, थैलीमा फकाउने रुपैयाँ हजुर, हो कि हजुर। अब त्यो जारी फिल्म त उपेन्द्र सुब्बाहरूको त तपाईँहरूले नि हेर्नुभयो होला यहाँ है, बेहुली फकाउने यो कुराहरू सुनिराख्नुहोस्, आउँदा पिँढीहरूलाई काम लाग्छ। अब उमेरले तपाईँहरूभन्दा अलिक कम्तै पनि होला, तर दुईटा कुरा चाहिँ गर्नै मन लागेर मैले यति कुरा राखेँ, अरू कुरा सबै ठिकै ठिकै छ। अब चित्त नदुखाउनु होला कुटुम्बहरू। अब हामी भान्जी हजुर
पितृ पुर्खाहरू हाम्रो जुन सुनेर थाहा पाएन हामी भुल गऱ्यौँ।
हजुर।
The next day.
एक प्लेटै हानिदिने। चाहिँ पुरानो मेरो स्कुल सेन्चुरी पढ्दाखेरिको यो दाईको पसल थियो, गुप्ता चाट सेन्टर। दाईको चाहिँ छोराले बेच्न थालिसक्नुभयो। यहाँनिर हुन्थ्यो अगाडि पसल, यो लाइनमा टक्कसँगले हुन्थ्यो। हामी चाहिँ सेन्चुरीबाट आएर
हप्पा खान्थ्यौ। ल अहिले चाहिँ हामी बहिनी बुवा यहाँ के के लिएर आएको छौँ? पानीपुरी, चापाटे, यो चाहिँ यही होइहाल्यो, पर्कको अचार जस्तो तरकारी हो। अनि हाम्रो के थियो अरू? अनि यहाँ किमा नुडल्स छ।
चटपटे त दामी
खाने मान्छे चाहिँ उनी हो, सबै थोक हो चटपटे बब्बाल।
लगायत मेरो जेठा मामा, जेठी माइजू, माइला मामा, माइली माइजू, कान्छा मामा, पहिले मावलीहरू भाइ, मावली भाइ, बहिनी, अनि त्यस लगायत बुवा आमा, घरको फुपू फुपाजू, मेरो प्यारो रजेश भाइलाई चाहिँ अब हाम्रो दुमसीहाङ परिवारको हजुरहरूको चाहिँ माइली चेली, माइली छोरीको चाहिँ जेठी सुपुत्री इनु राईको चाहिँ हिजो हामीले विवाह कार्य सुसम्पन्न गऱ्यौँ। मावलीहरूको सहयोग, मावलीहरूको दिशानिर्देश, सद्भाव, माया, आशीर्वादले आज दुमस्याङ परिवारले आफ्नो छोरीको, हाम्रो मेरो चेली, ठुली चेली इनु राईको टाइसन राईसँग चाहिँ शुभ विवाह सम्पन्न गरेका छौँ।
यहाँ यिनीको यहाँ
हजुरहरूको सदैव आशीर्वाद अब सहयोगले आज यो परिवार, हाम्रो परिवार यहाँसम्म छ र सम्पूर्ण मेरो मावलीहरूलाई हाम्रो दुमस्याङ परिवारको तर्फबाट धन्यवाद भन्दै तपाईँहरूको सहयोग र यो किसिमको आशीर्वादको निम्ति हृदयदेखि बुवा तेजबहादुर राई, आमा कान्ता राई लगायत सम्पूर्ण हाम्रो दुमस्याङ परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यो हामीले जाने अनुसार चाहिँ हजुरहरूको चाहिँ शिरो ब्याउने गर्नको निम्ति हामी यहाँ अहिले यहाँ यो फलारहरू, यो मालाहरू लिएर यहाँ उपस्थित छौँ।
मङ्की बेबी यसरी
अब मैले जाने अनुसार यति भने र हजुरहरूलाई नमन गरेँ।
शिरो बाउनी
अब पहिले त बुवा र मम्मीले नै ढोक गरेर, बाजेलाई ढोक गरेर अब माला पनि लाएर अब
निनाम नानालाई नि, निनाम नानालाई भान्जीको लुगा चिसो छ अरे भनेर आइज त।
यहाँ देऊ न, खोइ चक्लेट, चक्लेट खोइ, चक्लेट, चक्लेट खोइ, चक्लेट
कुन चक्लेट दिनु?
भाउजूले माला लाउँदै जाने अनि नमस्ते गर्दै दाजु।
भान्जीको लुगा चिसो छ भन्छ।
हो।
मामालाई त साथै डबल धन्यवाद।
तिनीहरू छिटो गर, सबै भिजेछ।
उता कलियाको पनि यसैमा एकमुष्ट अब चेलीले त गर्नुहुन्छ।
खोइ, चक्लेट, चक्लेट खोइ, चक्लेट खोइ, चक्लेट।
दाजुले हो त्यस्तो नमस्ते गर्दै।
उहाँ ऊ चक्लेट हाल्दै उहाँभित्र उसले लुकाएको चक्लेट।
ल, दुमस्याङ परिवारलाई हाम्रो हास्तीचो परिवारको तर्फबाट नमस्कार छ। पिताजी सुरु गरौँ होइन त? ल, अब यहाँ पिताजी उपस्थित हुनुहुन्छ। पिताजी पछाडिको साइनोको हिसाब किताबले दोस्रो वरियताको उसमा म नै रहेछु।
भनिस् निनाम नानालाई लुगा लानु भान्जीको।
त्यसैले अब हामीले हाम्रो भान्जी चेलीको चाहिँ पजनी गऱ्यौँ। अब चाहिँ जाने नजाने जसरी जसरी गऱ्यौँ दुईटा परिवार मिलेर। अब यसमा धेरै कुराहरू त्रुटि रह्यो होलान्। आगामी दिनमा त्यो कुराहरूलाई अलि सच्याउँदै अलि परिमार्जित गर्दै र लोक लाजमा कम्तीमा पनि हामीले गरेको कार्यहरूलाई अलि अब्बल रहेछ है चलन संस्कार भन्ने हिसाब किताबले अलि परिमार्जित भएर जानुपर्छ र त्यो क्रममा हामी छौँ।
कसले?
किनभने हामी अहिले चाहिँ पहिचानका कुराहरू पनि उठाइरहेका छौँ।
भान्जीहरू कहाँ?
पहिचानको कुराहरू उठाइरहँदाखेरि सडकमा नारा जुलुस मात्रै होइन, पहिचान यहाँ छ, पहिचान यसरी झल्किन्छ। यो हाम्रो संस्कार संस्कृति, हामीले जे गर्छौँ संस्कार त्यो चाहिँ संस्कृतिमा बदलिन्छ भनेर चाहिँ धेरै अग्रज जानकारहरूले विद्वताहरूले चाहिँ नि भनिरहनु भएको छ। त्यो कुराहरू पनि हामी मनन गर्दै हामीले आफ्नो काममा, आफ्नो दैनिक कार्यमा, आफ्नो दैनिक जीवनशैलीहरूमा त्यसलाई अनुसरण गर्दै लैजानु पर्दो रहेछ। र हामीले हाम्रो संस्कार
सबैलाई हावा गर, सबैलाई हावा
जन्मिँदादेखि
गर, सबैलाई। ऊ चाहिँ सानो माला उता मिमीले लगाइदियो।
मर्दासम्म गरिने कार्यमध्ये यो विवाह कार्य तपाईको चाहिँ मध्य चरणमा पर्छ जस्तो लाग्छ। अब हामीले ठ्याक्कै लेखेर राख्ने हाम्रो चलन नरहेको हुनाले हामी तलमाथि परिरहन्छौँ, घरिघरि तलमाथि परिरहन्छौँ र पनि हामीले प्रयास गर्नुपर्छ।
यता आउनु, यता हावा गर, सबैलाई हावा।
र अहिले त अब धेरै कुराहरू लेखिन थालिएको छ, लिपिबद्ध गर्न थालिएको छ, त्यसले हामीलाई धेरै सहजता दिलाउँछ भन्ने हाम्रो बुझाइ हो। र अब हाम्रो माइली बहिनी कान्ता राई र तेजबहादुर राई, ज्वाइँ तेजबहादुर राईको ठुलो छोरीको रूपमा जन्म लिनुभएको हाम्रो ठुली भान्जी इनु राईको हामीले वैवाहिक कार्यक्रम हिजो सम्पन्न गऱ्यौँ र यो कार्यक्रममा हामीले जे जे गऱ्यौँ, जसरी जसरी गऱ्यौँ, जति हुनुपर्थ्यो, जस्तो हुनुपर्थ्यो त्यस्तो भयो कि भएन, हामी परिवारजनहरूले कहिलेकाहीँ राम्रोसँगले मनन गरेर हाम्रो ज्वाइँ माइलो ज्वाइँको कान्छी बहिनी
भोलि त दिक्कु जानु।
अब यसरी हुँदै
ल रेडी।
ल अब चाहिँ ढोक गर्ने हो क्या।
ओ मेतल नाति तुतु भयो, मेतल नाति छाता ओढेर तुतु भयो यहाँ। आहा, छाता ओढेर दादा ऊ छाता ओढेर सुतिसक्नु भयो।
तपाईँलाई सबैजनाले दर्शन गरेर हामीले त गरिसक्यौँ। दर्शन गर, दर्शन गर सबैलाई।
ओहो,
कपाल पखाल्दै रहेछ।
कसले कसलाई किन माग्यो?
ल यो चाहिँ मावली रित हाम्रो सक्यो। हिजो बिहे थियो, आज चाहिँ मावली रित गरेर बिहालाई ऱ्यापअप गऱ्यौँ।
अघि नाम लिँदा लिँदै श्यामाको पो मैले ऊ कलमा ऊ गरेँ के हो।
सो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ओहो, मेरी साइली श्यामा, आदरणीय साइली श्यामालाई।
म दुम्सी पासोहाङमा।
ओके। के हो?